बाराको सिमराको स्थानीयवासी म हो। बारा मर्दहरू बस्ने ठाउँ हो। त्यहाँ हिजडा नालायक छक्काहरू पुगेका छन्, तस्करहरू पुगेका छन्। मेरो जिल्लालाई आतंक मचाएर त्यहाँको मान्छेलाई आतंककारी बनाउन खोज्दैछन्। त्यहाँको स्थानीय निकायको मनस्थितिलाई गिराउन खोज्दैछन्। त्यहाँ जुन उग्र स्थान, उग्र जुन उनीहरू अवस्था बनाएको एमाले पार्टीलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु कि साँच्चीकै एमालेलाई तह लाउने पहिलो जिल्ला बारा हो। बाराको मान्छेलाई साधारण नसम्झियोस्। बारामा सिंहहरू बस्छन् र बाराको मान्छेलाई जिस्काउन एमाले कदापि त्यो चेष्टा नगरियोस्। किनभने बारामा त्यस्तो गतिविधि एमाले गर्यो भने बारालाई एमाले मुक्त बनाउने घोषणा म यो पत्रकार सम्मेलनबाट गर्न चाहन्छु। म एमालेलाई भन्न चाहन्छु, भ्रष्ट दलालहरूलाई भन्न चाहन्छु, तिमीहरू आफ्ना अन्त्यको, आफ्ना यमराजको अनुहार देखेका छैनौ। यी अनुहार हेर, तिमीहरूको अन्त्य र तिमीहरूको यमराजको अनुहार यही एसपी शाह हो। र यो पहिला देशको एउटा योद्धा, यो एमाले देश, एमाले पार्टीलाई यो देशबाट निमिटान पार्छ। र केही महिना यस्तै गतिविधि गरिराखियो भने अब देशमा एमाले भेटिँदैनन्। गुगलमा सर्च गर्नुपर्छ एमाले कहाँ थियो भनेर। त्यो अवस्था पहिला देशले बनाउनेछ। तिमीहरूलाई सुध्रिने मौका हामी दिन्छौँ। तिमीहरू, हामी लोकतन्त्र मान्छौँ, तिमीहरूलाई पनि यो देशमा बस्ने अधिकार छ, तर इमान्दार व्यक्ति मात्र बस्छन्। यो देशमा 72 जना मान्छेको रगत पिएका ओली आज खुल्लम खुल्ला हिँड्न दिने पहिला देश दिने छैन। तिमीहरू जहाँ छौ त्यहीबाट हामीले कारवाही, सम्पूर्ण नेपाली जनतालाई कारवाही गर्नुहोस्, त्यसको जिम्मेवारी पहिला देशले लिनेछ भन्ने म जिम्मा लिन चाहन्छु। म अहिले यो देशको एमाले पार्टीलाई हेर्ने हो भने यहाँ गुन्डा तस्करहरूको एउटा झुन्ड बनेको छ। अहिले बारा जिल्लामा एउटा तनहुँको गुन्डालाई लखेटे, त्यसपछि बारामा गएर शरण लिएको छ। त्यो किसान श्रेष्ठ भन्ने व्यक्तिका गुन्डा, त्यो एउटा अर्को त्यहाँ अर्को गुन्डाहरूको टोली बनाएर हाम्रा युवाहरूलाई कुट्दै हिँडेको छ। याद राख, सम्राट उपाध्याय भनेको त्यो बाराको युवा हो, राज थापा भनेको बाराका युवा हुन्। ती हाम्रा युवाहरूमाथि आँखा लाउने चेष्टा नगर, तिमी तनहुँ पनि पुग्ने बाटो तिमीले भेटाउँदैनौ। त्यसकारण म किसान श्रेष्ठलाई चुनौती दिन चाहन्छु, तिमी साँच्चीकै अहिले बारा जिल्लामा बस्न चाहन्छौ भने बारावासीसँग तत्काल माफी माग, नत्र माफी माग्ने पनि समय हामीले दिने छैनौँ।